हेलो गाइज, नमस्ते।
नदेखाउ कि बिहान देखिसकेको छु, अस्ति मात्र
मेरो नाम चाहिँ लेखमाया हो। हाम्रो चाहिँ फेरि भ्लग आइसकेको छ नयाँ। हेर्नुहोस्, आजको भ्लगमा चाहिँ हामी फेरि के अरे चिउरा र मासु खाएको देखाउन गइरहेको छौँ।
मलाई नदेखाइ।
अब यहाँनिर हेर्नुहोस्, मासु छ यहाँ, मजाको पकाउनु भएको हाम्रो मम्मीले। हेर्नु होला,
बफ मासु।
बफ मासु छ। अनि यहाँ हाम्रो चिउरा छ, अनि यता प्लेट चम्ची छ, अनि यता हाम्रो काँक्रो छ। अनि यहाँनिर चाहिँ हाम्रो दिदीले जुस हाल्दै हुनुहुन्छ, दिदी यहाँ हुनुहुन्छ। अनि यता चाहिँ बा हुनुहुन्छ, बाबा हुनुहुन्छ। अनि यता हजुरबा हुनुहुन्छ। म चाहिँ यता भिडियो बनाइरहेको छु, हजुरहरूलाई पछि देखाउँछु। हेर्नुहोस्, मम्मीले चाहिँ हाल्दै हुनुहुन्छ।
नदेखाउ है, हात मात्रै देखा।
हेर्नु, हाल्दै होइसिन्छ। हजुरले लास्टमा हेरिसकेपछि चाहिँ कमेन्ट अनि त्यसपछि लाइक गर्न चाहिँ नभुल्नु होला। हजुरको सपोर्टले गर्दा हामी सफल हुन सक्छौँ। हेर्नुहोस्, यहाँ शोभा दिदीले चाहिँ जुस हालेर भ्याइसक्नु भएको छ। हेर्नु, अब दिनुहुन्छ, बाबालाई दिनुभयो। कस्तो छ जुस बाबा?
मिठो छ, मिठो।
अलि माथि बस्नु न।
मिठो छ। हेर्नुहोस्, बाबालाई पनि दिइसक्नु भएको छ, मम्मीलाई पनि दिनुभयो।
यहाँ चाहिँ हेर्नुहोस् त त्यो।
मलाई चाहिँ यहाँ त छ। हेर्नुहोस्, यहाँ मासु हाल्नु
छोरी छोरी बल्ल खान्छ।
कति मिठो छ। मेरो स्वर यत्रै छ गाइस, तर
बुबालाई दिनु, चम्चाले खाने होला नि।
चम्चाले खानुहुन्छ कि हातले?
हेर्नुहोस्
म त हातै खाने।
बा, हजुर चम्चाले खानुहुन्छ कि हातले?
कति राम्रो छ, मिठो छ, मिठो खालको छ।
चिउरा पकाउँदै तपाईँहरू
हेर्नुहोस्,
ऊ हालिदिउँ।
काँक्रो हाल्नु न।
हेर्नुहोस्, काँक्रो हालिदिनु भएको छ शोभा दिदीले चाहिँ। हेर्नु, यहाँ खाँदै हुनुहुन्छ।
ल ल शोभा उता बस न जाऊ।
ए, म नि बसिहाल्ने।
अँ बस।
हेर्नु, यहाँ बा पनि खाँदै हुनुहुन्छ। बा, कस्तो लाग्यो हजुरलाई? हजुरलाई कस्तो लाग्यो खाना?
अहिले सरम अलि छ। मिठो लाग्यो, मिठो।
मिठो लाग्यो। अनि शोभा दिदी पनि यहाँ खाना बसिसक्नु भएको छ।
के हो चिउरा? यहाँ
शोभा दिदीलाई चाहिँ चिउरा धेरै भयो।
खाँदैन चिउरा।
हेर्नु,
बुवाले नै यस्तो भयो जस्तो छ है। आज मैले ग्रेभी बनाइदिएँ, बनाउने।
मासु यति छ।
त्यो चिसो कसको पोखिन्छ होला त्यो।
बहिनीको
ठिक्क मसाला अल्झाएर राखेको छ।
मेरो हालिदिउँ।
खाना सुरु गरौँ है चेस।
हेर्नुहोस्, हजुरलाई म जुस नजिकैबाट देखाउँछु। हेर्नुहोस्, अनि यहाँ मासु छ। हेर्नु, यहाँनिर चाहिँ हाम्रो एकदमै टेस्टी छ, खाइरहनु भएको छ। यता नि खाइरहनु भएको छ।
चम्चा निकालेर चम्चाले पनि खानु, हातले खानुभएछ त।
यहाँ शोभा दिदी खाँदै हुनुहुन्छ।
अब चिउरा खाने भन्नुभयो, चिउरै बनाइदियो, ग्रेभी भयो। मलाई खासै त्यति मासु बनाउन आउँदैन, नदेऊ मलाई बनाउन आउँदैन मासु। म के भन्न चाहन्छु भने नदेऊ,
हेर्नु, यहाँ मासु छ।
म के भन्न चाहन्छु
नदेखाउनुमा किन भन्यो? चुप लाएर भन्न सकिगयो।
भन्नु भन्नु
पर्दैन।
बुबालाई बनाउनु
भन्नु भन्नु।
के भन्नु पर्छ तैँले?
बनाउनु।
खाटो बनाएको खाएको। भन्नु भन्नु।
हामीलाई खाँदैन दादाको। यो तिम्रो भात।
बा र बाबा चाहिँ खाँदै हुनुहुन्छ।
मेरो
म निकाल्छु।
होला गाइज।
भएन नि।
झोल हालिदिउँ बुवा हजुरलाई? झोलै छैन यो।